गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो म उठ्ने टाइम चाहिँ अघि नै उठाएको थिएँ, 6:25 उठाएको थिएँ, तर भ्लग भर्खर स्टार्ट गर्दैछु। यतातिर यिनीहरूलाई उठाउन आएको हो क्या, आमुलाई नै उठाएर अब एकछिन 7 बजी उठ्छु, फ्रेस भएर 7 बजी हिँड्यो भने 10 बजेसम्म आज अर्डर धेरै नै छ क्या गाइज। अनि 10 बजेसम्म पनि उसले इनड्राइभ गरेर 300-400 बनायो भनेपछि धेरै हुन्छ नि त। त्यो भएर त्यो माथिदेखि अस्ति फेरि गाइज होइन, अमुले 1500 रुपियाँ पनि हराएको थियो क्या। अनि त्यहाँनिर घाटा भएको छ, हिजो अलिअलि बाइक नि बनायो त्यहाँनिर पनि। अनि रेगा यहाँ छ, उठेका पहिला मुले जाने है, तँ चाहिँ यतै छ। कफी बनाऊ खाने, अमु बनाए है तिम्रो मेरो लागि। विष्णु खाने होइन? खान्छौ चाहिँ के तिमीहरू जे पनि नाइ नै भन्छौ कि? खान्छौ चाहिँ के सुल्फा? ल मैले चाहिँ कफी बनाइसकेको छु मेरो लागि र अम्मुको लागि। अम्मुको कफी चाहिँ त्यहाँ छ, अनि अम्मु चाहिँ रेडी हुँदैछ। अनि यति कफी खाएर अनि अम्मु पनि अब बिहानतिर रोड खाली हुन्छ नि त, त्यही भएर अलि यो 5-6 मन्थसम्म चाहिँ अलिक खटेर काम गर्ने भनेको छु क्या मैले नै। अनि बिहान गएर के नभए पनि 300-400 400-500 भए पनि धेरै हुन्छ नि त गाइज होइन। अनि त्यही भएर अम्मु नि ठिक पर्दैछ यति कफी खाएर। अनि यहाँ पनि आज छिटै मार्केट निस्किन्छौँ गाइज, म र रेगा चाहिँ। यता बुन्केन, तँ यता बुन्केन, आमा डाइरेक्ट यहीँ बस्छ हौ यो त। हेर्नु त यिनीहरू। अनि म कफी नखानु? ए अब म पनि रेडी भइसकेको छु नि गाइस, म कफी खाएर निस्किन्छ। अहिले चाहिँ ठिक्क भयो होइन, भित्रबाट त्यो बाहिरबाट यो के ज्याकेट होइन, ठिक छ ल। अर्को कालो पनि दिदीले दिइदिनुहुन्छ।
एउटा उ गर्नु पर्ला हेर्दा, एउटा ट्र्याक हावा नछिर्ने अनि दुईटा ऊ भित्रबाट ट्राउजर किन्नु पऱ्यो।
किन्ने ठिक छ।
धेरै त नपर्ला।
यिनीहरूलाई सुईले च्यापेको रहेछ कि बाहिर लक्की लक भनेर आमा मरिहत्ते गरेर कुरै छोडिदिनु। लगाइछ अब म पनि जान आँट्यो। आज बल्ल भनेर ऊ त्यो ट्रेकिङको पन्जा लगाउन पठाएको छु, पन्जै लाउन नमान्ने। जुत्ता जुत्ता लौ जुत्ता। ल मजाले जाऊ है त म है, सुस्त सुस्त बिस्तारै आरामले ल। ल म पनि आज अलिक चाँडै उठेको छु नि त गाइस, रेगाले जाऊँ भनेको मानिरहेको छैन। एकछिन सर यसो मर्निङ वाक गरेर आउनु पऱ्यो म चाहिँ। हेर्नु न कस्तो दामी लोकल साग देखेँ क्या मैले, होइन मैले त किनिदिइहाल्यो भने। गाइज आज एउटा कोइन्सिडेन्ट हेर्नु न, दिदी पनि भर्खरै आउँदै हुनुहुन्छ नि त। अनि आज म उठ्न त कहिलेकाहीँ 6:40 7 बजी उठ्थेँ, तर हिँड्दैन थिएँ नि त। अनि आज चाहिँ यसो मर्निङ वाक गएको थिएँ कि मैले नि साग लिएर आएछु गाइज होइन। मलाई फेरि कता कता मनमा लागिरहेको थियो दिदीले नि ल्याउनुहुन्छ कि भन्ने भइरहेको थियो, किनभने तपाईँ पनि अब राम्रो देखेपछि ल्याउनुहुन्छ नि त। ल हेर्नु न गाइज, यो मैले लिएर आएको, यता दिदीले लिएर आउनुभएछ।
तर यो हुस्यान राम्रो छ, यो झन् कालो कालो कस्तो राम्रो।
अँ यो बनाउनु न, बेलुका चाहिन्छ आखिर त्यति। जाउँ अब हामी के अरे विष्णु सुतिरहेछ, सुत्न तिमी विष्णुलाई होइन, विष्णुलाई नै पठाउँ ल होइन।
9 बजेतिर।
तर म निस्कौँ, पसल सफा गरिदिउँ, विष्णुले एक्लै पनि झ्याउँछ कि, अनि विष्णु एकैचोटि पसल खोलेपछि जान्छ कि है। हामी चाहिँ निस्कौँ अब। पसल आएर पसल पनि सफा गरिसकेँ मैले, टक्क बडाल कुराल गरेँ होइन। अनि सिसा सिसा यताउता मजाले पुसेँ। अनि अझै भर्खर 9 बज्दैछ, अब चाहिँ हामी मार्केट निस्किन्छौँ। अनि सीमा बहिनी आइसके पछाडि विष्णु भाइ आउँछ, विष्णु भाइ आइसके पछाडि ए यत्रो स्टिच हान्नु छ चाहिँ होइन, यत्रो छ यत्रो छ, यहाँ प्याकिङहरू पनि यत्रो छ। ल अब चाहिँ हामी मार्केट निस्किएको गाइज है।
आज विष्णु चाहिँ सामान झार्दैछ होइन। आज सामान टन्नै आए जस्तो छ क्या।
आज लास्ट धेरै अर्डर छ हौ।
हो ठिक छ त।
भर्खर एक गाडी आयो, अझै एउटा गाडी आउने बाँकी छ हौ।
आज विष्णुले आज प्याकिङ गर्छ आज।
त्यो गाइस दाइहरू चाहिँ बाइकमा आउँदैछन् रे। अन्त गाइस पाँचमा
5वटा आएको छ क्या गाइस, लास्ट धेरै छ आज त अर्डर। दाइहरू चाहिँ मार्केटमै हुनुहुन्छ, अझै अब एक गाडी आउनु बाँकी छ होइन गाइस,
अझै गाडी।
अझै एक गाडी आउनु बाँकी छ।
ओए आज त कसम चाहिँ टन्नै।
कति भयो दाइ?
आमा यहाँ हेर्नु त, यहाँ हेर्नु न, यो अर्डरको मात्रै
सीमा कति भएको छ इनड्राइभको?
एक बिट्टाभन्दा धेरै छ हौ।
के हो? आज सामान हेर्नु न गाइस, आम्मामामा आज त पसलको हालत यत्रो छ भने।
पहाड आयो।
के छ मेरो मुन्ना?
आया आज बिहान बिहानै कति बनायो होला?
यार तिमीले कति बजे आएको थियो?
म 10 बजे आइपुगेको थिएँ, 10 बज्नुभन्दा अगाडि।
आज पनि होइन एउटा ट्याक्सीमा 5वटा सामान पठाएको, अर्को ट्याक्सीमा म लिएर आएँ कि होइन। आज पनि मलाई ट्याक्सी लगाएर होइन टाउको दुख्ला यस्तो रिङ्गटा लाग्ला जस्तो छ नि गाइस, कुरै छोडिदिनु। ओ my God. तिमीले कति बनायो भन्दाखेरि 600 हो?
650।
देख्यो त कस्तो पर्फेक्ट अन्दाज गरिदिन्छु म। म चाहिँ रुममा पुगेर खानासाना पनि खाएँ कि गाइज होइन। तर आज त त्यो अस्तिको ट्याक्सीभन्दा त कम नै मलाई गाडी लागेको हो कि गाइज। तर आज ओभर टाउको दुखिरहेको छ र अस्ति त यतिखेरसम्म टाउको दुख्नु बन्द भइसकेको थियो होइन। आज चाहिँ लास्टै टाउको दुखिरहेको छ गाइज, खप्नै सक्ने भएको छैन कि।
गाइज अहिले चाहिँ हामी खाना खान लागिरहेको छौँ।
अचार
भर्खर हामी पुग्दैछौँ।
कति टाइम
अहिले कति भन्दाखेरि ट्याक्क ए ए ए ए देखाउनै नमिल्ने 2 बजेर 8 हुँदैछ होइन। हामी 2 बजे खाना खाँदैछौँ कि 2 बजे भर्खरै आइपुगेको।
खाएको
2 बजे फेरि दुईजना
आज 2 बजे दुईजना, अनि यहाँ खाना खाएर फेरि प्याकर्सकोमा हामीले सामान छोड्न गइदिनु छ। आज टन्नै काम छ हाम्रो। आज अर्डर पनि भयङ्कर थियो भने कि होइन साथी?
हो नि, हो नि, हो नि।
ओ साथीलाई ट्र्याक गर्नु पऱ्यो नि त। उल्टो हातले खाएको जस्तै देखाएको छ हेर साथी तिमीले। कस्तो लाग्यो, मजा आइरहेको छ त खाना खान पाउँदा?
एक गाँस त हान्न पाएको छैन साथीले फेरि सोधिहाल्छ।
त्यो घाँस खानु पाएको छैन कहाँबाट कस्तो छ भने यो ल्याउनु भने होइन, केमा हालिदिनु?
खायौँ ल। यसमा हाल्नु न
त्यसमा हालेको छ क्या?
त्यो
अँ हालेको छ।
यत्तिकै राख्नु न, मैले आफै मिलाएर खान्छु।
लु
तर यो कस्तो यो हलुवा जस्तो डल्लो परेको हो के?
खोइ अस्ति नै त पुर्रा भइदियो, के भयो? तातो तातो पिसेर हो कि हो?
अँ तातो तातो पिस्यो। तपाईँले अस्तिको अलिक कसरी पिस्नु? तातो पिस्यो भने त्यो डल्लो परिहाल्छ नि, झन् त्यो माथि ऊ पनि तातो भइहाल्छ मिक्सर।
हो के थाहा त अनि तातो तातो पिसेको थिएँ कि मैले।
आज त गाइज यति धेरै बिजी छौँ कि, यति धेरै बिजी छौँ कि कुरै छोडिदिनु। रेगा र विष्णु फेरि प्याकर्समा गएको छ सामानहरू छोड्नलाई। अनि दिपा र म चाहिँ एकछिन एउटा पसलको लागि गोदाम टाइपको चाहिँ रुम खोज्न जाँदैछौँ। के हुन्छ अब हेरौँ, किनभने त्यहाँ पसलमा स्पेस एकदम सानो छ नि त। अनि हामीले सामान प्याक गर्न यताउता गर्नलाई चाहिँ स्पेस नै छैन नि त। अनि त्यहाँ कस्टमरहरू आउनु पऱ्यो भने कस्तो लथालिङ्ग देखिन्छ भने क्या। अनि त्यही भएर एकछिन चाहिँ दिपा र म रुम खोज्न जाँदैछौँ। अनि 2:30 3 बज्न आँटिसक्यो। दिदीले पनि भर्खर काम सक्दै हुनुहुन्छ, किनभनेपछि अघि अहिले 2:56 देख्न सक्नुहुन्छ तपाईँहरूले है, 2:56 देख्न सक्नुहुन्छ। अघि 2:30 बजे त रेगाहरूले खाना खायो होइन। अनि त्यही हो, आज चाहिँ ओभर ढिलो भएको छ। मलाई फेरि आज यति अल्छी लागिरहेको छ नि गाइज, होइन यस्तो सुत्न मन लागिरहेको छ। झन् त्यो अघि ट्याक्सी लागेको स्टिल अहिलेसम्म असर गरेर आएको छ कि कस्तो अर्कै लहाँसै फिल बनाइरहेको छ होइन। त्यही पनि अब जानु परिहाल्छ गाइज होइन। अहिले चाहिँ म जुस खान आएको छु गाइज। अनि आज त्यो ट्याक्सी लागेको भएर होला मलाई त कस्तो टाउको दुखिरहेको थियो। अनि त्यो भएर यहाँ पहिला गर्मी महिनामा त डेली आउँथेँ कि, तर अहिले जाडो महिना लागेदेखि चाहिँ अलिक कम भइरहेको छ है हामी आउन। जाडो अहिले यस्तो भइरहेको छ कि घरबाट निस्किने अल्छी लाग्छ हेर्नु होइन। अनि ठ्याक्क ज्वरो निक्लेको बेला
अनि जाडोमा अनि कहाँ चिसो पनि खान सकिन्छ नि त त्यस्तो।
केही हुन्न, यस्तो फ्रुट्स त चिसो खाँदा नि केही फरक पर्दैन होइन त दाइ। ल अहिले चाहिँ त्यही खाँदैछु म।
यहाँ हेर्नु न कति सानो सानो केरा के यो। यहाँ हेर न यत्रो छ के यो।
मालको पाकेको त छैन है यो,
यो छैन पाकेको न, घर लिएर जाऊ अनि यो बिहान बिहान भोक लाग्दा खाऊ के माया हुँदैन।
अर्को दिन आउँछु। अब चाहिँ म रनिङ जान्छु गाइज, ट्याक्क लाएर। मेरो खुट्टा चाहिँ दुखिरहेछ तर पनि म दिने हो, किन भनेपछि मैले दिपालाई 3 महिनामा 6 प्याक निकालेर देखाउँछु भनेर भनेको छु। तर पेट चाहिँ म घटाएर पनि देखाउँछु। के छ हौ बुनकेन, के छ तेरो खबर?
भ्युज जाँदैन हौ आजकल, के भएको यति साह्रो स्टप त नहुनु पर्ने माया।
यो भनेको सबै परीक्षा हो के।
आज किन उतो कोलाबरेट नगर्नु?
मैले 2-3 दिन भइसक्यो छोडिसकेको गर्न, गरे नगरे नि एउटै हुन्छ।
गर न त्यसो
कुनै पनि कुराहरू हासिल गर्नलाई, सक्सेस हुनलाई फ्याट्ट भइँदैन के बुढी, हो कि होइन?
होइन।
मिस्टर बिस्ट नम्बर 1 युट्युबर हुनलाई 7 वर्ष लागेको, गुच्चीको ब्रान्ड नम्बर 1 हुनलाई 12 वर्ष लागेको, एलन मस्क एक्स स्पेसमा रकेट उडाउनलाई 3-4 चोटि फेल भएको। तर मैले भनेको कुरा कति कुरा राइट छ, कति कुरा रङ छ, मलाई थाहा छैन है गाइज। मैले जस्ट हच्चुतालमा चाहिँ भनिदिएको। तर कुनै पनि कुराहरू एचिभ हुनलाई चाहिँ होइन, हो कि होइन दिदी?
एकदम सही।
भर्खर जन्मेको बच्चालाई हिँड्न कति वर्ष लाग्छ? 3 वर्ष त लाग्छ होला दिदी हिँड्न,
3 वर्ष होइन, 1 वर्ष 2-1.5 वर्ष लाग्छ।
1.5 देखि 2 होइन?
अँ,
अनि 2 वर्ष लाग्छ। त्यस्तै हो माया, बुझ्यौ?
हो माया
8, 9, 9, 10 महिनादेखि त फेरि भित्ता समाउँदै हिँड्छ अरे।
अनि बच्चा जन्माउनु त 9 महिना लाग्छ भनेपछि केही कुरा फ्याट्टै हुन्छ त हुँदैन नि त।
हुँदैन मेरो।
हो, त्यो भएर जोस भनेको कुरा हाल्ने हो, भिडियो भन्ने कुरा हाल्ने हो गाइज, एक न एक दिन सक्सेस मिल्छ।
यस म्याम।
के कसो?
यसो
आज चाहिँ गाइज हामीले रुम खोज्न गएको थियौँ, सो हामीले रुम पनि पाइसकेका छौँ गोदामको लागि।
ए खाने भोलि खाने।
ट्याक्क लाएर भोलि खाने दिदी है। हामीले चाहिँ रुम पनि पाइसकेका छौँ ट्याक्क लाएर। अनि हामीले चाहिँ एउटा स्टाफ पनि खोज्दैछौँ, सो कोही इच्छुक हुनुहुन्छ भनेपछि मलाई इन्स्टाग्राममा कनेक्ट गर्नु होला।
ए ओके, तर नजिकको मान्छे चाहियो
नानी अँ
लाइक भक्तपुर एरिया हाम्रो यो काँडाघारी पेप्सी कोला होइन, तपाईँहरूलाई पनि आउन सजिलो होस्।
यहाँ, फेरि एकदम टाइममा आउने मान्छे चाहिन्छ।
पहिला मेसेज गर्नुहोस् अनि त्यस पछाडि रुल्स एन्ड रेगुलेसन सम्झाउला।
कोही पसल हेर्ने हो, अनि पसल र टिकटक हेर्ने हो, त्यति हो।
पसल हेर्ने,
पसल र टिकटकको रिप्लाई दिने अनि कल उठाउने, त्यति।
टिकटक हेर्ने नभन, टिकटकको रिप्लाई भन के। टिकटक हेर्ने भनेपछि त हेर्ने मात्रै हुन्छ नि।
टिकटकको रिप्लाई
टिकटकको चाहिँ रेस्पोन्स दिनु पर्यो, अनि पसलमा हेर्ने कस्टमरहरू आएको बेला ट्याक टुक ट्याक ट्याक। बाँकी कुरा हाम्रो सीमा बहिनीले सिकाइहाल्छिन्, त्यही नै हो गाइस। सो कोही इच्छुक हुनुहुन्छ भनेपछि कमेन्ट गर्नु होला। आज मैले यति धेरै अर्डर गर्नु परेको छ नि गाइस, कुरै छोडिदिनु होइन।
आमा भएर यस्तो बेजत भएको भने अरे। लाइक त्यही पनि कस्टमरहरू पनि फेरि लाइक उहाँहरू
फेरि अर्डर गर्न लागेको छु होइन, रजिस्टर गर्न लागेको छु। अनि दिपा चाहिँ यहाँ दिदीसँग बोल्दैछ, अनि म चाहिँ यहाँ कफी खान्छु। कफी खाएर अनि रनिङ जान्छु।
दिपा हामीले त माइन्ड मेकअप गऱ्यौँ, हामी त 6 महिनामा आउने, 6 महिना पछि के अनि हामी त यहाँ नसर्ने, यहीँ बसेर। हो त्यही गर ल ल, डन डन। यहाँ म खुसी किन यति साह्रो भएको कि?
Good decision, good decision guys.
ल सुन, गुड डिसिजन।
दन्ताहरू 6 महिनामा आउने रे है
अनि के अरे त्यो त्यहाँबाट आउन अगाडि चाहिँ युरोप घुमेर आउनु पर्यो कि पछि भिजा नलाग्न नि त। हो, त्यो पनि हो। अनि त्यस्तो यहाँ त त्यस्तो धेरै पैसा लाग्दैन नि त। अनि 2000 जति सेभ गर्ने त्यो मलाई आइडिया छैन नि त केही नि।
गाइज। दन्ताहरू नि अब फर्किने रे छिटै है गाइज। भनेपछि भ्लग झन् इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुनेवाला छ है गाइज।
अब आइडिया हुने मान्छेले त यो स्मुथली चलाइन्थ्यो।
गाइज होइन, आज भनौँ न भर्खर 8-10 मिनट जति दन्तासँग कुरा भयो होइन। 8-10 मिनटमै होइन त्यो लाइक ह्याप्पिनेस नै यति लाइक 81 के भयो भयो क्या। अघिसम्म हामी आफ्नै धुनमा थियौँ नि त, हामी त्यो गोदाम खोज्न गएको थियो, आयौँ होइन। अहिले 81 त्यो मतलब मैले भन्न खोजेको के भन्दा लाइक केबाट के आइदियो भन्न खोजेँ क्या। लाइक एकै कस्तै मैले के भन्न खोजेको भन्दाखेरि अहिले हामीसँग केही छैन, 8 मिनटमै के आइदियो भन्ने जस्तो भयो क्या।
अँ है, के छ अँ हो नि,
लाइक भन्न खोजेको चाहिँ दन्ता अनि भेनाहरू चाहिँ जो सब नेपाल छिटै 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 फर्किने चाहिँ सोचिसक्नु भएछ होइन।
आउनुहुन्छ।
अनि
जस्ट because अब हाम्रो बिजनेस अलिक माथि जाँदैछ नि त, अब हामी सबै मिलेर चाहिँ
हामीले मिलेर चाहिँ फेरि उ कल आयो, फेरि मिलेर चाहिँ हामी सबै बिजनेसहरू अझै 3-4 वटा बिजनेस ओपन गर्ने रन गर्ने सोच्दैछौँ होइन। गाइस दिपा रुन थालिसक्यो।
पासपोर्ट त केही भएन, त कमाइहाल्छ नि फेरि।
तर त्यता त फेरि बनाउनु चाहिँ हुन्छ, काम चाहिँ गाह्रो।
अनि त्यही हो। म यति खुसी छु, कुरै छोडिदिनु न। लाइक अब दमनदाहरू आयो भने त झन् होइन, म त यस्तो यस्तो गर्छु। मलाई अब जे भयो भने म पनि यहाँ काम गरिरहेको छु, नगरेको छुइनँ कि, तर अब अरूको काम गर्नु र आफ्नो काम गर्नुमा अलिक धेरै नै फरक हुन्छ नि त। अनि त्यो दमनदाले त्यसरी काम गरेको बेलुका अब हिजो पनि 2 बजी 2:30 बजी आएर होइन सुतेको, अनि भोलि बिहानै 8 बजी उठ्नुपर्ने, राम्रोसँगले पनि निन्द्रा नपुग्ने होइन।
दुई
अनि कस्तो त्यो सुनेर अनि घरिघरि हातहरू यस्तो काटेको देखेर कस्तो माया लाग्ने कि मलाई अति गाह्रो हुने कि। अब जे भयो भने हामी ट्विन्स हो नि त, मलाई चाहिँ दमनदालाई केही भयो भने कति गाह्रो हुन्छ कि। अब दिदी बहिनीको सम्बन्ध होइन, त्यही माथि अब त झन् दमनतासँगै भयो भने त म त कस्तो यहाँ अहिलेदेखि नै त्यो कस्तो भित्रैदेखि गदगद होइन, कस्तो काउकुती फिल आइरहेछ क्या मलाई।
धेरै खुसी छु क्या आमा। त आयो भने त यस्तो गर्ने त्यस्तो गर्ने, अब त मेरो कस्तो धेरै सपना जस्तै भइसक्यो के। म पनि बोलाबोली गर्छु नि त, आइजो आओ तिमीहरू यतै गरौँ भनेर होइन। होइन नेपालमा त्यस्तो गर्नै नसकिने भन्ने चाहिँ छैन, गर्न सकिन्छ होइन, तर फरक यति हो कि तपाईँले कति मिहिनेत गर्नुहुन्छ त्यसमा हो होइन। आएपछि अब दिदीबहिनी मिलेर झन् मिहिनेत गर्नु छ, मेहनती हुनु छ गाइज।
आज गाइज रेगाहरू मेरो भाइहरू गाइज होइन दिनभरिको एकछिन फ्री भएको छैन नि, भर्खर आएको छन्। ल
यहाँ गुले च्यापी च्यापी यहाँ अब म हक्छु, अब म कति अघि नैदेखि गुले च्यापेर बसिरहेको छु।
त्यस्तै गरेर बस्नु पर्यो नि त अब।
आज त बिहानदेखि खाना पनि 2 बजे खाछ यिनीहरूले।
2 बजे 2 बजे
What happened to you, man?
2 बजे खाएको यिनीहरूले खाना पनि भर्खर आउँदैछन्।
हग्नु पऱ्यो कि
हजुर त फुर्सद पाउनु भएन है।
नै? अनि त्यो पनि भन्दै थिएँ, ए त्यो भने के अरे बिरामी पनि हुँदैन तिमी भनेर भनेको होइन।
त्यही भने मेरो त किस्मतै त्यस्तो छ कि बिरामी नै कहिले हुँदैन यार, म त गर्दै थियो।
बिचरा हाम्रो सीमा बहिनी, क्या सीमा बहिनीलाई रे होइन कहिले यस्तो छन्।
तर कामको चाहिँ ह्याट्रिक त ह्याट्रिक नै हुन्छ है, उसलाई त हानेको हाने गर्नुपर्छ।
अघि एकैछिन फोन ल्याएर बस्दै थिएँ म, फेरि बिजी चाहिँ रिप्लाई दियो है भन्दै थिएँ।
सीमालाई स्यालेरी दिनुपर्ने,
ए अँ आज साँच्ची दिन जानुपर्छ।
हिजै दिनुपर्ने थियो।
आज 14 गते।
दाइको लागि खबर एक बाइट मलाई माया गर्छु भने खाउनु, खाएन भने मलाई माया गर्दैन भने बुझ्छु नि फेरि म।
मैले बसेको
ए धेरै खुवाउँदिनँ, एक बाइट मात्र कि कसम चाहिँ धेरै खुवाउँदैन कि, साँच्ची भने धेरै खुवाउँदैन।
जिब्री मनपर्छ आफूलाई।
त्यहाँ के हालिदिनु तातो।
हजुर दाइ
नाम धेरै
धेरै दाजु हा गरेर त खानु पर्दैन अरे कि अब
कुन चाहिँ सेट बाँकी छ कि छैन भन्नुभयो?
मुला जिब्रो पोलेपछि के गर्ने त फेरि?
कस्तो
मलाई त्यो आलुको कति नै हजुर 11:50।
अब त गर्दैन यति मात्र विष्णु, कसम गर्दैन अब त।
आफू आफू कसो हुने?
हुन्छ हिजो पनि अन्डा ल्याउनु भएको थियो नि तपाईँले, मुखमा हालेको फत्तै निकालेको, आज भ्लगमा हेर्नु होला, मुखमा हालेर निकालेँ मैले त। एउटा लेख्छ होइन दिदीले चाहिँ के बनाउँदै?
गुन्द्रुक हाल्नु
वाउ, आज भरे बेलुका दबाइन्छ अब त्यसो भए। के कसो दिदी?
सही
सही
दिदी लास्ट मिठो
एकदम।
200 होइन 100 मात्र हो।
बनाउने कि तपाईँले पनि मिठो नबनाउनु, तर खासमा दिदीले मोटाउने बनाएको हो अरूले होइन।
दिदीको पनि 14, 15, 16, 2 दिन पछाडि दिदीलाई पनि स्यालेरी।
के बनायो दिदीले यसरी?
म त भोलिदेखि त नुन र पानी मात्रै हालेर बनाइदिनु पर्छ।
गाइज हाम्रो त होइन ठ्याक्क 1 गते लाग्ने बित्तिकै कोठा भाडा तिर्नुपर्छ। 13 गते हाम्रो सीमा बहिनीलाई, 17 गते हाम्रो दिदीलाई, अनि रुम रेन्ट कति कति हो माइ उता हाम्रो पसलको? रुम रेन्ट उता पसलको कति हो? सटरको कहिले कति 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 तिर्छौँ?
किन भन्नु म?
थाहा छैन? अनि अहिले त गोदामको लागि अर्को खोजिसकेको छौँ, त्यो पनि अब जान्छ।
कसले दिन्छ के
1, 2, 3 महिनामा 4 चोटि त स्यालेरी मात्र दिन्छौँ यार हामीले त।
कहाँ कहाँ खोजेको गोदाम चाहिँ?
म चाहिँ रनिङ गर्न जाँदैछु गाइस, टक्क लगाएर। जेन्जीहरूलाई जाउँ भनेको यो अलि नदौडिनेवाला जेन्जी रहेछ।
नै जेन्जीको त उपहार पनि आउँदैछ नि त, त्यही भएर पनि हो कि दौडिनु।
आया उही बजाइदेऊ मुलाले तुरु तुरु मे भन्दै। ल है त गाइस, म चाहिँ अब गएको। त्यहाँ त पसिना पसिना गाइस। अहिले चाहिँ मेबी म 7 किलोमिटर जति रन गरेँ होला, 6-7 किलोमिटर जति। अनि एकछिन रेस्ट गरेर आएको छु। अनि लास्ट अब 3 किलोमिटर फेरि रन गर्नु पऱ्यो, अनि आजको कम्प्लिट हुन्छ गाइस। म चाहिँ रनिङ गरेर फर्किँदै थिएँ, ठ्याक्क रेगा चाहिँ यहाँ छोड्न आएको रहेछ विष्णुलाई, ट्याक्क बाटोमा भेट भइहाल्यो। ल विष्णु भाइ है, खुदा हाफिज, कल मिलेंगे।
स्यामसङ ग्यालेक्सीको साथी,
जाऊँ रेगा, रेगालाई नि दौडाउँदै लाग्छु अब।
स्यामसङ ग्यालेक्सी।
म चाहिँ घोडा त चाहिँ गधा। म चाहिँ रनिङ गरेर पुगिसकेको छु गाइज होइन। 5 मिनट 10 मिनट जति चाहिँ रेस्ट गरेँ। अब एकछिन घरमै अलिअलि पेटको फेरि अलिअलि एक्सर्साइज गर्नु पऱ्यो गाइज म चाहिँ अब। सो मेरो चाहिँ सबै वर्कआउट सकिसकेको छ गाइज। Let's hope 6 महिनाभित्रमा केही प्रोग्रेस आओस् होइन। दिपाले धेरै मलाई भनिसकेको छ कि ए पेट लाग्यो पेट लाग्यो भनेर। अनि यतिखेर चाहिँ को सुत्छ होला कि गाइज, मिस्टर भित्रीको भाइ मिस्टर रेगा। अन्त आज थाक्न त धेरै थाकेको छन् किनहरू, ती पनि यतिखेर त को सुत्छ र। फेरि फाइनली अम्मु पनि आइसकेको छ गाइज। आज त भयङ्कर लगाएको थियो त, अनि के आज पनि कतिवटा पुग्यो भएन?
त्यही हो त,
कहिले के कहिले के यस्तै त
कतिवटा भयो टोटल?
27वटा आउने।
सिट,
5000 बनाउने टार्गेट लिएको थिएँ
कतिवटा लागेको थियो अरे?
32वटा।
28, 28, 29, 31, 32।
तिनवटाको फोन स्विच अफ होइन, एउटा डबल सामान हिजो गएको रहेछ, अनि एउटाले भोलि भनिदियो।
के को दिसै?
त्यस भएको थियो त्यसै
ए हो ल, ए बे ओ सिट, 100 रुपियाँ कम, 100 रुपियाँ कम गाइज, नत्र 5000 आज हिट हुन्थ्यो यार।
100 रुपियाँ कममा
ओ my God guys, अम्मोको सबसे हाइएस्ट इन्कम भनेको गाइज 4500 छ क्या एक दिनमा, 4500 छ होइन। सो यो 4500लाई चाहिँ लाइक ब्रेक गर्ने भनेको अब कहिले के कहिले के भएर हुन्छ होइन।
भइहाल्यो त आज ब्रेक।
ए सरी, मैले भन्न खोजेको चाहिँ लाइक 5000 चाहिँ रिच गर्ने भनेको केही न केही कुराले बिग्रिन्छ, तर आज चाहिँ रेकर्ड चाहिँ जियोस् ब्रेक भएको छ गाइज है, 4900 गाइज। त्यो पनि जोक होइन, 1 बजे गएर होइन 4900 क्या। आमा, त्यो पनि नेपालमा आफ्नै होइन, न कसैको अन्डरमा न कसैको केमा के। ल ठिक छ ठिक छ, गर्छ मैले यसरीमा बनायो भने त म फेरि ठिक छ ठिक छ। खाना खाने पहिला? यहाँ चाहिँ हिसाब चल्दैछ टक्क लाएर।
परे।
के छ मु सर?
ए अँ,
खुल्ला 500 राख्नु।
के भयो मा? कति बनाएछ आज केटोले? आइयो बाबै, मऱ्यो म त।
आज हाइएस्ट नै छुन्थ्यो होला।
आज त रेकर्ड त ब्रेक गरिसक्यो त, 4500 हो नि त।
ए अहिलेसम्मको हाइएस्ट नै 4500 हो केटोको।
अनि आज 5000 चाहिँ बनाउने टार्गेट हो, तर 5000 चाहिँ टच भएन छ।
भएन त। एक त्यो 5000 टच नै कतिले भएन भन न माया।
100 रुपियाँ कति?
नो, 80 रुपिसले।
ए 80 रुपिसले जाऊ, 80 रुपिसको एउटा ट्रिप हानेर आयो ल।
ए अँ
होइन छोडिदियो, अब भात खाने अब। ए अँ गर्छन्, यो चाहिँ जुनुन हुनु पऱ्यो है गाइज। हेरौँ है त गाइज चाहिँ अम्मोको पैसा आज। गाइज मेरो त गाइज यस्तो खुट्टा दुखिरहेको छ नि, कुरै छोडिदिनु। आज पनि रनिङ हानेछु नि अम्मो।
राम्रो
हेरौँ है त, मेन कुरा चाहिँ पैसा मिल्नु पऱ्यो। ए बाङ्गो टिङ्गो नै छ कि यहाँ पैसा। मलाई फेरि पैसा चाहिँ एकदम मिल्नुपर्छ गाइज होइन, नत्र भने मलाई चित्तै बुझ्दैन। लाइक सुल्टो हुनु पऱ्यो कि सबै एकातर्फी हुनु पऱ्यो कि मेन कुरा चाहिँ। ल है त गाइज, अम्मुको ब्रेक 4500 थियो सबसे हाइजेस्ट, 1000 2000 3000 4000 4500 4600 4700 4800 49 10 20, 4920 rupees guys, 80 rupees कम 5000। हो my God. हो ल यसरी ल, कङ्ग्रेचुलेसन अम्मु।
ल thank you.
अझै अझै यस्तै होस्, अझै बबाल होस्, अझै खतरा गर्नुपर्छ है, अझै रेकर्ड तोड्नुपर्छ अम्मुले।
अझै रेकर्ड
लाइक अब उसले पनि धेरै ठुलो सपना देखेको छ गाइज होइन, सो साकार गर्छ एक दिन केटोले। हेर्नु गाइज, एक दिनको कमाइ।
टक्क मिम बनाएर हाल्ने नि त।
अब कुनै दिन गाइज होइन, इनकेस फ्युचरमा होइन हाम्रो राम्रो सब्सक्राइबर हाम्रो होइन जे होस् राम्रो तपाईँहरूलाई मन पऱ्यो भनेपछि अम्मुको मिम होइन हौ, अम्मुको एउटा त्यो लाइक हुन्छ नि सक्सेसवाला चाहिँ एडिट गरिदिनु होला तपाईँहरूले है त, राखिराख्नु क्लिप। किनभने केटोको जर्नी पहिला साइकलमा थियो, साइकल पछि बाइक, यस पछाडि अझ राम्रो बाइक आउँछ गाइज होइन। अनि उसले फ्युचरमा घर बनाउँछ, गाडीहरू पनि किन्छ होइन, त्यो सबै देखाउँछ तपाईँहरूलाई। यो पैसा ह्यान्डल गर्ने काम चाहिँ सब मेरो गाइज, मेरो के कसो बेबी, मेरो हो कि होइन? किन भनेपछि गाइज घर व्यवहार कता कता हुन त लाइक दिपाले पनि हेर्छ, नहेर्ने होइन कि, तर घरमा के सकियो, कहाँ के कति खर्च गर्नुपर्छ होइन, त्यो सबै लाइक मैले भन्छु, मैले सम्झाउँछु होइन। त्यही नै हो गाइज, दिपाको खर्च हुन, दिपाको पैसा खर्च हुन्छ भनेपछि मेरो सेभिङ हुन्छ, मेरो सेभिङ हुन्छ भने दिपाको खर्च जान्छ। के कसो बेबी, मैले केही उल्टो त भनेन नि, चित्त दुखाउने कुरा त गरेन नि।
यस मेरो माया। No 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 no.
ल गाइज अब चाहिँ खाना पनि खानुपर्छ। आज चाहिँ अम्मु र यसबाटै तान्दै खाऊँ है अम्मु। आज चाहिँ अम्मु र म मात्र छौँ। रेगा चाहिँ आज खै केटोलाई के भएछ, हुनै नहुने टाइममा सुतेछ।
अलिक बिसन्चो भए जस्तो छ।
अचार पनि यहीँबाट तान्दै खाउँला अम्मु।
ऊ पुगाउँ न।
ए सरी,
चाइनिज अलिकति कोरियन।
बाफ्रे बाफ, केटोले त डब्बाभित्र छिरायो त हौ। अहिले चाहिँ रातिको 10 बज्न आँटिसकेको छ, 9:45 भइसकेको छ गाइज होइन।
अनि अम्बु र मैले पनि खाना खाइसक्यौँ। अब चाहिँ म पनि भ्लग स्लग एडिट गर्छु अनि सुत्नुपर्ने हुन्छ गाइज, टक्क लगाएर। अनि त्यही हो, आज चाहिँ मेन कुरा स्पेसल चाहिँ के हो भन्दाखेरि चाहिँ अब चाहिँ दन्दा फर्किँदैछ नि त नेपाल, I mean दन्दा र भेना दुवैजना फर्किँदै हुनुहुन्छ नि त। अनि त्यो कुरामा चाहिँ दिपा चाहिँ एकदम धेरै खुसी छ होइन। आजको मेन कुरा चाहिँ यही नै भयो होइन। अनि त्यही हो। अनि ल गाइस, अब आजको भ्लगबाट पनि अब बिदा लिने समय आइसकेको छ। मलाई त्यस्तो सुत्नु मन लाग्छ गाइज होइन। त्यही माथिदेखि अब भोलि चाहिँ घरमै वर्कआउट गर्नु पर्ला, रनिङ गर्दिनँ गाइज। खुट्टा चाहिँ मेरो ओभर दुखिरहेको छ, निन्द्रा निलाइरहेको छ। अब चाहिँ सुत्छु गाइज होइन। भिडियो सिडियो एडिट गरेर अपलोड गरेर। सो ल त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.